हेलो नमस्ते। हामीले धेरै समय यसपालि चाहिँ लामो समय लाग्यो हाम्रो नयाँ एपिसोड लिएर आउनलाई। हाम्रो यो चाहिँ चौथो एपिसोड मेरो छोरीको चाहिँ पडकास्टको।
नमस्ते।
नमस्ते छोरी। अनि 2 महिना लगभग 3 महिना नै ब्रेक भयो हाम्रो। नेपाल गयौँ हामी 1-2 महिनाको लागि, अनि त्यसपछि बिजी भयो। अनि छोरी के बारेमा कुरा गर्ने? धेरै समय भयो यसपालि कुरा नगरेको, अनि के बारेमा कुरा गर्न चाहन्छ? हामीसित धेरै नै छ कुरा गर्नुपर्ने यसपालि, होइन? के बारेमा कुरा गर्न चाहन्छ?
नेपालको कुरामा बोलौँ।
नेपाल गएको बारेमा? ठिक छ। नेपालमा नि लगभग 1.5 महिना बसियो, धेरै कुरो गरियो, धेरै ठाउँमा गइयो, धेरै कार्यक्रमहरू पनि गरियो। अनि के बारेमा कुरा गर्छौ?
घरमा नि बसेको थिएन, सधैँ बाहिर गएको थियो।
घरमा नै बसेको थिएन हामी, सधैँ बाहिर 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 बाहिर। हामी 2 महिना बस्दाखेरि घरमा हामीले खाना पनि कतिपटक खायौँ, I think 3 पटक 4 पटक मात्रै खायौँ होला। सधैँ दुई पटक 3 पटक मात्रै व्यस्त व्यस्त घुमाइ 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 डुलाइ व्यस्त व्यस्त भइयो, होइन?
दुई
के बारेमा विशेष कुरा गर्न चाहन्छु नेपालको बारेमा?
हामी मुस्ताङ गएको थियो।
मुस्ताङ घुम्न गएको थियो। मुस्ताङको बारेमा कहिले सुनेको थियो पहिला? थिएन, पहिलोपटक होइन?
थिएन। म त त्यो कहाँ नि थाहा थिएन, अनि गसिन बल्ल थाहा थियो।
त्यो कहाँ थाहा थिएन, बल्ल थाहा भयो, होइन? अनि के छ विशेष तिम्रो मुस्ताङको कुरा गर्न? के मन पर्यो, के मन परेन, के कुरा गर्न चाहन्छौ?
हामी पहिला लामो ट्रिपमा गएको थियो गाडीमा। पहिला गाडीमा गएर 3-4 घन्टालाई, अनि होटलमा बसेर फेरि गाडीमा गएर,
मार्फा भन्ने ठाउँमा हामी होटलमा बस्यौँ, त्यसपछि भोलिपल्ट मुस्ताङ गयौँ। भन।
अनि त्यो पछि हामीले माथि चढेको थियो, एउटा माथि चढेको थियो। हामी घोडामा थियो, हजुर घोडा जस्तो हिँडेको थियो।
म घोडा जस्तो हिँडेको थियो, म छिटो छिटो हिँड्यो भनेको।
म घोडा, हजुर घोडा घोडाको
भन।
हजुर घोडासित हिँडेको थियो।
छिटो घोडा जस्तै, अथवा चाहिँ तिमीहरू घोडामा चढेर गयो, तिमी भाइ अर्को दुईवटा बहिनीहरू घोडामा गयो, म चाहिँ सिँढी चढ्दै चढ्दै हिँड्दै हिँड्दै घोडाभन्दा छिटो म पुगिसकेको थिएँ।
घोडा जस्तै घोडासित पुगेको थियो।
घोडासित पुग्यो। अनि
अनि त्यो पछि हामी अलिकति पनि हिँड्न पर्थ्यो। अनि त्यहाँ पुगेपछि हजुर र भाइ त्यहाँ धारामा गएको थियो।
मुस्ताङमा तिम्रो चाहिँ मुक्तिनाथ मन्दिरमा 108वटा धारामा चिसो चिसो थियो। भाइ र म चाहिँ 108वटा धारामा नुहायौँ हिँड्दै हिँड्दै,
अनि भाइ जाने बेलामा म जान्छु जान्छु भनेर कट्टुमा गएर आसिन रोएको थियो।
चिसो पानी चिसो भएर। अनि त्यहाँ चाहिँ मान्छेहरू पनि थिए, ढिलो हिँड्ने इन्डियनहरू थिए,
धेरै इन्डियन थियो।
धेरै इन्डियन थियो, होइन? मुक्तिनाथभरि नै इन्डियन मात्रै थिए लगभग।
अनि नेपालमा पनि दुईटा इन्डियनको फाइट परेको थियो।
इन्डियनहरूसँग झगडा परेको थियो, होइन? फर्केर आउँदा अनि अर्को ठाउँमा दुई ठाउँमा। अनि
अनि त्यो पछि हजुर भाइ कपडा फेरेको थियो। अनि हजुरले त्यो स्विमिङ पुलमा डुबेर फेरि आएर, अनि फेरि डुबेर आएर गयो।
108वटा धारामा नुहाएपछि दुईवटा पोखरीमा डुबुल्की मारेर आएपछि मात्रै प्रक्रिया पुरा हुन्छ भन्ने एउटा जुन मान्यता छ हाम्रो हिन्दू धर्ममा। भाइले चाहिँ धारो नुहायो, त्यसपछि धेरै चिसो भयो, रोयो, सकेन, होइन? अनि त्यस ड्याडी चाहिँ दुईवटा पोखरीमा डुबुल्की मारेर अनि आयो। अनि त्यसपछि
अनि त्यसपछि हामी फेरि तल गएको थियो। लामो बाटो थियो। अनि हजुरले कसरी घोडा जस्तो घोडा सँगै पुगेको थियो थाहा छैन।
ड्याडी छिटो हिँडेर
अनि तल पुगेपछि हामी गाडीमा गएर घरमा गएको थियो। अनि बेलुका भएको थियो। घर पुगेर सुतेर फेरि अर्को ट्रिपमा गएको थियो।
भोलिपल्टै अर्को ट्रिपमा हिँड्यौँ हामी, होइन? भोलिपल्ट त बुवा आमा अनि बहिनी अनि ज्वाइँ दिदीहरू दिदी भिना सबैजना भएर
अनि हामी चितवनमा गएको थियो। चितवनमा हामी 2 घन्टा थियो बाटो होइन। अनि त्यहाँ पुगेपछि हामी होटलमा बसेको थियो अनि हामी खानेकुरा खाएको थियो। अनि त्यहाँपछि यो गाडीमा गोल्फ कार्ट जस्तो थियो,
गल्फ कार जस्तो थियो, जिपमा, जिप भन्छ।
जिपमा गएको थियो। अनि त्यो पछि हामी सबै त्यति धेरै एनिमल्स देखेको छैन, तर हामीले हात्ती देख्यो। अनि हामीले पनि धेरै कुरा देखेको थियो।
धेरै कुरो देखाएको थियो।
अनि
जङ्गलमा 4-5 घन्टाको सफारी गरेर होइन,
म सबैको नाम थाहा छैन, तर हात्तीको थाहा छ। अनि हामी हिँड्ने बेलामा हात्ती देखेको थियो।
गैँडा पनि देखाएको थियो।
अनि एउटा हात्तीले सिगानले हजुरको बाबामा सबै सेतो नानामा आएको थियो। अनि फेरि होटलमा गएपछि हामी, म, भाइ र प्रोग्रेस र प्रिन्स हामी त्यहाँ खेलेको थियो। अनि गरम हुन्छ बाहिर, किन हामी बाहिर खेलेको थियो। अनि हामी भित्र कोठामा गएको थियो। अनि म एकचोटि बाबा आमाको कोठामा लुकेको थियो, हात्ती जस्तो गनाएको थियो। कसरी सुतेको मलाई थाहा छैन।
हात्ती जस्तो, ओके।
हात्ती जस्तो गनाएको थियो। त्यसपछि फेरि तल गएर हाम्रो कोठामा लुकेको थियो, हात्ती जस्तो गनाएको थिएन।
हाम्रो कोठामा लुकेको थियो। अनि हामी चितवन पछाडि कहाँ गयो भने
अनि त्यो पछि सबैजना फेरि घरमा गयो, किन प्रिन्सको प्रगेसको स्कुल पनि थियो,
प्रिन्स प्रकेश्वर घरमा गयो, तर हामी चाहिँ काठमाडौँ गयो।
काठमाडौँमा गयो।
अनि
अनि काठमाडौँमा पुगेपछि हामी धरहरामा चढेको थियो। अनि हामीले पनि चन्द्रगिरीमा केबल कारमा चढेर गएको थियो।
केबल कारमा चढेर चन्द्रगिरीमा गइयो।
अनि हामीले एउटा भिडियो बनाएको थियो। अनि त्यो
त्यो 360को एउटा मेसेन्जर टिकटक जस्तो बनाएको थियो होइन सबैजनाले।
टिकटक थियो।
होइन, आमाले बनाउनु भएन र मम्मीले बनाएन होइन। अनि
अनि त्यसपछि हामीले त्यहाँ पुगेपछि अलिकति चढेको थियो। अनि फेरि तल गएर केबल कारमा चढेर पोखरामा गयो।
तल काठमाडौँको धरहरा गएको भुल्यौ, त्यो सिँढी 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 चढेर भनिसक्यो, ठिक छ ल, गुड।
भनिसकेँ।
अनि
अनि त्यो पछि हामी फेरि होटेलमा आएको थियो। अनि सुतेर फेरि पोखरामा गयो।
भोलिपल्ट पोखरा गयो होइन। तिमीलाई विशेष नेपालमा चाहिँ एकदमै सम्झिरहेको तिमी लगभग लगभग हामी 45 दिन 50 दिन जस्तो नेपाल बस्यौँ होइन, सबैभन्दा मन परेको कुरा के हो?
हामी खोलामा पौडेको थियो।
खोलामा पौडेको कुरा मन पऱ्यो। किन खोलामा पौडेको कुरा किन त्यस्तो विशेष?
मैले त्यस्तो गरेको थिएन मेरो लाइफमा।
रियल लाइफमा त्यस्तो खोलामा गएर ढुङ्गा हान्ने, पानीमा जाने, पानी थ्याप्ने कहिल्यै गरेको थिएनौ नि?
अनि सबैजना उठ्ने बेलामा एउटा अर्को खोला नि पनि क्रस गर्न पर्थ्यो। अनि प्रगेशले सेतो कपडा लगाएको थियो। अनि प्रगेश मेरो अगाडि थियो, सबै माथा माथा थियो।
माटो माटो
पछाडि कस्तो हँसाएको थियो।
मैलो फोहोर। ठिक छ ल। अनि त्यसपछि हामी काठमाडौँ घुमेर 14 दिनको दिनमा पोखरा फर्क्यौँ होइन। अनि त्यसपछि के छ अरू विशेष के कुरा गर्छौ तिमी चाहिँ नेपाल बसेको? त्यो चाहिँ घुमाइको कुरा भयो होइन, कुनै कार्यक्रमको कुरा तिम्रो चाहिँ गुन्यु चोलो पनि गरे हो भने एकदमै भव्य तरिकाले गुन्यु चोलो गरियो, के छ त्यो बारेमा के कुरा गर्छौ? के त्यो गुन्यु
गुम्नी चोरोमा म अलिक ढिलो आएको थियो किन मेरो कपाल बनाउन पर्थ्यो। अनि त्यसपछि म आएको थियो, पूजा गरेको अनि कपडा लाएर
पूजामा बस्यो तिमी एकछिन।
अनि कपडा दिएको। अनि म कपडा लाएर
त्यो कपडा गुन्यु र चोला कपडा चाहिँ तिम्रो हामीले फ्रेममा हालेर ल्याएर झुन्ड्याएको छौँ नि त होइन, ठुलो फ्रेममा हाल्यौ नि त,
अनि त्यही कपडा लाएर त्यहाँ काउचमा बसेको थियो।
सोफामा बसेर
अनि हजुरले मेरो खुट्टाको पानी खाएको थियो।
मैले अनि सबैजनाले खायो नि लगभग लगभग पानी यस्तो गरेर।
अनि यसरी गरेको थियो।
अनि टिका लगाएको थियो, पैसा दिएको थियो, तर 500 पिपल गरेको थियो।
500 जना मान्छे आएको थियो, 500 जना मान्छेले तिम्रो टिको लगाइदियो लगभग लगभग होइन? तिमी थाक्यौ,
म सबैजना यसो गरेको थियो। म खुट्टाको पानी खाएँ, म हेरेको, अनि टिका पैसा हालेर खुट्टा टिका पैसा हालेर।
त्यो रमाइलो थियो, पैसा आइरहेको थियो नि तिमीलाई होइन?
तर सबै पैसा मेरो ब्याङ्क एकाउन्टमा हालेको थियो।
तिम्रो सबै ब्याङ्क एकाउन्टमा गयो होइन? भोलि कलेज जाँदाखेरिलाई चाहिने भनेर जुन हामीले प्लान गरेको छौँ त्यो पैसा चाहिँ नेपाली पैसा युएस डलरमा सारेर अब तिम्रो ब्याङ्कमा राखियो होइन के? अनि त्यो जस कार्यक्रम लामो भएको थियो, अघिल्लो दिनमा तिम्रो मेहेन्दी भएको थियो, सम्झिन्छौ? त्यो दिन पनि पुरै दिन लागेको थियो, तिमी थाकेको थियौ, त्यही पनि मेन कार्यक्रमको दिनमा बिहानीको पूजाबाट बेलुका 10 बजेसम्म थाक्यो, तर रमाइलो भयो।
म मेहेन्दी गर्ने बेलामा म चिसो दुधसित नुहाएको थियो, अनि यो पहेँलो कुरा हालेको थियो, अनि सबै मम्मी र गङ्गु दिदी अनि सरिता दिदी भनेको थियो मेरो अनुहार राम्रो हुन्छ, केही नि भएको छैन।
चिसो दुध टाउकोबाट हालिदिएर बेसार के त्यो बेसार हाल्दा पनि केही भएन। पछि उनीहरू झुट लाग्यो कि के कुरो
म मेरो मुख पुसिसिन र यो सबै पुसिसिन मेरो अनुहार पहेँलो थियो।
पहिला थियो। अनि त्यो दुध चिसो भएर तिम्रो जाडो भएको थियो नि त एकदम, याद छ? तर गर्मी टाइम थियो, त्यही पनि चिसो दुधले गर्दा जाडो भएको थियो होइन?
अनि त्यसपछि सबै कपडा फेरेर र नुहाएर अलिकति मैले मेहेन्दी लगाएको थियो। सबैजनाले नाचेर गरेको थियो, म पनि नाच्न मन परेको थियो, तर म बसेर गर्न परेको थियो।
तिमीले मेहेन्दी लगायो, त्यहाँ म्युजिक बजिरहेको थियो, सबैजना नाचिरहेको थियौँ हामीहरू, आउनुभएको गेस्टहरू, तिमीलाई नै नाच्नु मन लागिरहेको थियो, तिमी मेहेन्दी लगाएको भएर नाच्न पाएन।
अनि म पछि नाच्न पनि मिलेन थिएँ, छिटो सकेपछि नि, किन सबै मेहेन्दी सबै बिग्रिन्थ्यो।
ए प्रोग्राम सक्यो, ए मेहेन्दी बिग्रिन्छ नि त, त्यही भएर तिमी नाच्न पाएन। तर भोलिपल्ट नाच्यौ नि त मेन कार्यक्रममा बेलुका तिमीले चाहिँ बेलुका डिजे प्रोग्राममा बेलुका जब चाहिँ तिम्रो गुनी चोलोको त्यो टिका लाउने कार्यक्रम सकिसकेपछिको बेलुकाको प्रोग्राममा तिमी नाच्यौ नि त। तिम्रो मेरो डान्स थियो एउटा, मम्मीसित थियो क्या हो, तिनवटा नाच्यो कि तिनवटा गीतमा चारवटा, तर छोटो छोटो गीत भयो पुरै, अब त्यस्तो प्लान पनि गर्न पाइएको थिएन।
4। अनि काकाले प्लान नगरेपछि आफ्नो डान्स बनाएको।
काकाले नाच्नुभयो होइन, अनि अर्को ठुलो बाबाले नाच्नुभयो थियो। ठुलो चिन्छौ नि?
तर ठुलो बाबुको डान्स राम्रो थिएन,
ठुलो बाबा नाम आउँदैन,
काकाको मन पर्यो।
काकाको मन पऱ्यो। ठुलो बाबाको नाम याद छ? माधव गिरी। के
माधव गिरीको राम्रो थिएन।
माधव गिरी? तिमीले माधव गिरी मात्रै भन्यो, माधव गिरी ठुलो बा, बुझ्यौ? ठिक छ। भने नेपालको बसाइ हाम्रो 1.5 महिनाको एकदमै व्यस्त र दुईवटा तिम्रो बर्थडे पनि मनाइयो। गुनी चोलोको लगत्तैको 4-5 दिनपछि तिम्रो 10औँ बर्थडे थियो,
अनि मेरो गुम्नीचोरको दिन हजुरको एनिभर्सरी पनि हजुरले भुलेको थियो।
हाम्रो एनिभर्सरी पनि थियो। तिम्रो सबैजनाको व्यस्तता र सबैजना चाहिँ तिम्रो गुनी चोलोमा व्यस्त भएर रमाइरहेको थियो, हाम्रो एनिभर्सरी त भुलियो, खाइयो।
अनि मेरो बर्थडेमा काकाले एनिभर्सरीलाई केक किनेको थियो।
के किनेर ल्याउनु भएको थियो काकाले?
सबै हजुर र मलाई नि थाहा थिएन। अनि
कसैलाई पनि थाहा थिएन,
दुईवटा केक थियो, एउटा मेरोलाई एउटा हजुरलाई। मलाई दुईवटा मेरोलाई हो सोचेको, अनि फोटो थियो, अनि म पढेर ह्याप्पी एनिभर्सरी भनेको थियो।
अनि तिमीले गर्दा सबैलाई थाहा भयो।
अनि मैले सोचेको मेरो एनिभर्सरी नि होइन,
दुईवटा केक मैले त सोच्दै सोचिनँ कि हाम्रो एनिभर्सरी पास भएको 2-3 दिन भइसकेको थियो, काकाले अर्को केक लिएर आएको एनिभर्सरी सेलिब्रेसनको लागि भनेर मैले चाहिँ कुनै पनि एङ्गलबाट दिमागमा आएकै थिएन मेरो, तर सरप्राइज भयो।
मेरो हजुरको मे 15 मा सोचेको।
ए हाम्रो एनिभर्सरी ड्याडी मम्मीको एनिभर्सरी तिमी मे 15 सोचेको? होइन, हाम्रो मे, तिम्रो गुनी चोलो कहिले भएको भन?
मे 13।
मे 13, हाम्रो एनिभर्सरी त्यही दिन। तर त्यसको एक हप्तापछि तिम्रो बर्थडे मनाउँदाखेरि हाम्रो मे 13 को एनिभर्सरी मे 20 मा केक काटियो, तिम्रो बर्थडे पनि मनाइयो अनि केक काटेर एनिभर्सरी पनि सानो भए पनि सेलिब्रेसन गरियो होइन। ठिक छ ल। हाम्रो नेपाल बसाइको यसपालिको त व्यापकै राम्रो भयो, व्यापक राम्रो भयो, व्यापक रमाइलो भयो। एकदमै ठुलो छोरीको चाहिँ मेहेन्दी, गुनी चोलो र बर्थडे चाहिँ एकदम राम्रोसँग मनाइयो। अनि धेरै विभिन्न ठाउँहरूमा गइयो। बच्चाहरूले चाहिँ मुस्ताङ गए, सौरा गए, चितवन, अनि काठमाडौँको धरहरादेखि लिएर विभिन्न ठाउँहरू, अनि चन्द्रगिरी, पोखराको विभिन्न ठाउँहरू, गुप्तेश्वर गुफादेखि लिएर त्यहाँ फेवातालमा कायाकिङ गर्ने, हामीले फेवातालमा कायाकिङ पनि गरियो नि त। तिमी काकासित गएको थियौ, भाइ मसँग आएको थियो होइन। धेरै नै रमाइलो गरियो, बच्चाहरूले एकदमै सुपरबै इन्जोय रमाइलो गरे। यसो लाग्छ वर्षमा एकपटक चाहिँ बच्चाहरूलाई नेपाल लिएर गइयो भने धेरै नै फाइदा र धेरै नै रमाइलो। तिमीहरू त अझ 2 महिना हामी यहीँ बस्छौँ, हामीलाई छोडिदेऊ भन्दै थियो हामीलाई होइन। अनि हामीले चाहिँ अब लिएर आइयो, किनभने स्कुल लाग्ने बेला भयो, भोलिबाट त स्कुल पनि छ।
अनि पनि साइनले मेरो हल्दीमा नाचेको थियो। देवदाले भनेको तिमी नाच, म जे भने म किन्छु।
त्यही किनिदिन्छु।
अनि साइनले यो डाइनोसरको मोजोसोरस भनेको थियो, तर नेपालमा थिएन। अनि अब हजुरले किन्नु भयो।
यहाँ आएपछि मैले भाइलाई मोजोसोरस किनिदिएँ, तर दयाल दाइले चाहिँ किनिदिनको लागि धेरै ठाउँमा खोज्नुभयो तर पाउनु भएन। अरू के
किन देलदाईको आफ्नो पसल थियो।
तर त्यहाँ पनि थिएन होइन। तर भाइले चाहिँ त्यो मोजोसोरस पाउँछु भनेर नाच्यो नि त एकछिन भयो नि होइन, नत्र नाच्थेन हो होइन। त्यो तर रमाइलो भयो, सबैजना नाचे, रमाइलो भयो। तिमी नाच्न पाएनौ किनभने तिमी चाहिँ मेहेन्दी लगाएको थियौ, मेहेन्दी बिग्रिन्छ भने नाच्न पाएनौ। भोलिपल्ट नाच्यो, सबैजनालाई भेट्यो, तिमीले सबैलाई नचिने पनि धेरै आफन्तहरू, धेरै नजिकको मान्छेहरूलाई तिमीले देख्यौ भन।
अनि पनि मेरो गुम्नी चोरोमा धेरै मान्छे म चिनेको नि छैन, तर मेरो गुम्नी चोरो हो मलाई थाहा छैन।
तिमीलाई थाहा छ, किनभने तिमी उहाँ हुर्केको छैनौ, उहाँ धेरै मान्छेलाई तिमीले देखेको छैनौ। त्यही भएर यसपालि जाँदाखेरि तिमीले धेरैलाई देख्यौ, फेरि जाँदाखेरि देख्दाखेरि त कति मान्छेलाई याद आउँछ नि त, ऊ मेरो गुनी चोलोमा आउनुभएको मान्छे, उहाँ मेरो को पर्नुहुन्छ भनेर हामीलाई सोध्छौ अनि हामीले चिनाइदिन्छौँ। त्यसरी हो नि त चिन्ने त होइन र। अब अर्को पटक नेपाल जाँदा त धेरै सजिलो हुन्छ तिमीलाई, तिमीले चिनेको, तिमीलाई चिन्ने मान्छे त धेरै भयो। अब त 500 जना आएको मान्छेहरूमध्ये 200 जनाले त तिमीलाई सम्झिरहेको हुन्छ नि थोरैमा पनि होइन।
अनि साइनले एउटा कुरा नि गरेको थियो पढाइमा, होइन यहाँ
कहाँ नेपालमा ए के कुरा गरेको थियो?
साइनले पढ्न मन पर्छ छैन। अनि हजुरले सिक्ने बेलामा उसले राम्रो गरेको थियो। अनि किन म एकछिन, अनि हामी होमवर्क गर्ने बेलामा हजुर बाहिर थियो कि किन हजुर पढ्न नहुने बेलामा होमवर्क हजुरले होमवर्क दिन्छ।
मैले उसलाई होमवर्क दिएको थिएँ, म घरमा थिइनँ, म बाहिर थिएँ।
अनि साइनले एउटा कुरा हामी ऱ्याप गर्ने कुरा ल्याएको थियो, किन ल्याएको थियो म सोचेको, अनि कि चिट गरेको थियो कि। अनि म साइनलाई, अनि म देखेँ अलिकति लेखेको देखेँ। अनि म साइन म एकछिन हेर्छु, म फोटो ड्याडीलाई पठाउने, म यो पनि मनपर्छ, म आफ्नैलाई किन्ने। अनि मेरो सानो फोनमा फोटो खिचेर मम्मीलाई देखाएर अनि डिलिट गरेर म साइनलाई, म ड्याडी आसिन म त्यो समारा ड्याडी हेर्नुहोस् म भन्छु। अनि ड्याडीले के भनेको थाहा छ। अनि त्यहाँ कोठामा लुकेर हजुरलाई फोन गरेर, तर साइन कहाँ राखेको म त भेट्दिनँ हजुर आउने बेलामा। अनि फेरि हजुर आसिन 1-2 घन्टापछि हामी साइक्लिङ गएको थियो। अनि त्यहाँ पछाडि गएको थियो।
बाहिर बाटोमा भेट्यौँ।
अनि त्यहाँ भेटेको बाटोमा अनि मैले त्यही हो भनेको। अनि म हजुरले लेखेको देखेन भने देखाएर पुरै 2 times 3 equals 6, 2 times 2 equals 4।
पुरै लेखाएको थियो होइन, सबै लेखाएको थियो होइन। म के अरे साइनले छोराले मैले सोध्छु क्वेसन भनेर चाहिँ उसले आफ्नो खेल्ने एउटा टोय जस्तोमा लेखेर चिट गरेको भन्ने कुरा चाहिँ छोरीले लेखेर मैले थाहा नपाउने तरिकाले टोय खेले जस्तो गर्ने एन्सर गर्ने र मैले थाहा पाउँछु भन्ने भएपछि उसले चाहिँ त्यो लगाएर बाहिर बाटोमा फालिदिएको, जुन चाहिँ हामीले पछि देख्यौँ।
अनि त्यो एक दुई दिन अगाडि पनि खेल्ने कुरा त्यहाँ फालेको थियो। अनि हाम्रो नेबरको घरमा फेन्समा झुन्डेको थियो।
बाहिर फालेको थियो नि। ए अर्को त्यो एउटा उसलाई मन नपरेको टोय उसको साथी आउँदाखेरि, ब्रियान आउँदाखेरि हो कि होइन, उनीहरू खेले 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 अनि खेलिसकेपछि साइनले चाहिँ बाहिर फालिदियो। त्यो बाहिर फालेपछि छिमेकीको घरको बाहिर फेन्समा झुन्डेरै बस्यो एक दुई दिन। छिमेकीले हाम्रैतिर फालिदियो जस्तो छ पछि होइन। अनि मैले ट्रास गरिदिएँ नि त पछि।
अनि एउटा बुक 2 दिन अगाडि एउटा बुक पनि थियो साइनसित, अनि गराजमा राखेर अनि हजुरले सोधेर साइन त्यो बुक कहाँ छ? साइनले थाहा छैन, म गराजमा हेर्छु, मम्मीले त्यहाँ राखेको छ कि। अनि डराएर साइन म साइनसित गएर साइन एउटा कुरा माथि थियो, त्यहाँ कुरा लिफ्ट गरेर म बुक भेट्यो।
छोरीले भनेको कतिपयले बुझ्नु पनि भयो होला, तर छोराले पढ्ने भनेर ल्याएको किताब पढ्नुपर्छ भनेर त्यो किताब पछाडिको गाडी राख्ने ठाउँमा गएर के मुनि चाहिँ लुकाएर राखिदिएछ। अनि हामीले खोज्दा भेटेनौँ। अनि साइनले चाहिँ ए त्यहाँ छ होला मेरो विचारमा, म खोज्छु है भन्ने चाहिँ भन्यो। र गएर चाहिँ दुई तिनवटा वस्तुको मुनि लगेर लुकाएर राखेको रहेछ। अनि लिएर आएर दियो। अनि किन दियो त नि भन्दा जसले भेट्छ त्यो मान्छेलाई म एउटा केही किनिदिन्छु भनेपछि उसले लगेर लुकाएको किताब हामीलाई दियो भन्ने कुरा चाहिँ एकदम हँसायो होइन, पढ्न अल्छी गरेपछि। तर रमाइलो रमाइलो बच्चाहरूले चाहिँ विभिन्न उपायहरू नपढ्नको लागि, खेल्न मात्रैको लागि विभिन्न उपायहरू लगाएका हुन्छन्। साइनलाई कुनै दिन सोध्नु पर्ला यो कुरो चाहिँ, यसरी बोल्न खोज्यो भने अनि सोध्नु पर्ला। र चाहिँ आज हाम्रो धेरै दिन पछाडिको कुरा चाहिँ लामो भयो। के अरू के भन्न खोजेको तिमीले?
अनि त्यो बुकको बारेमा साइनले त्यहाँ जाने बेलामा डराएको थियो होइन, तर राख्ने बेलामा डराएको थिएन।
ओ राख्ने बेलामा चाहिँ नडराउने,
किन हामीलाई थाहा छैन, नत्र हामी देखेको थियो।
हामीले देख्छ थाहा पाउँछ भनेर, तर लिन जाने बेलामा चाहिँ डराएर मसँग कोही न कोही साथी जानुपर्छ भनेर चाहिँ तिमीलाई लिएर गएर किताब लिएर आयो। र साइन भोलि पर्सि ठुलो भएपछि यो देखाउनुपर्छ भिडियो। अनि उसले के भन्छ हेरौँ, भोलि 10 वर्ष 15 वर्ष भएपछि यो भिडियो हेर्छ नि त उसले होइन, केही न केही त उसले चाहिँ मैले यस्तो सानो हुँदा यस्तो काम गरिरहेको छु भन्ने हुन्छ नि त उसलाई होइन। ल आज चाहिँ धेरै महिनापछि चाहिँ हाम्रो लामै कुरा भयो, नेपालको कुरा भयो, घुमेको नेपालमा गएर घुमेको कुरा भयो, छोरीको कुनी छोराको कुरा भयो, र युएसमा आएर भाइले गरेको दुई तिनवटा उटपट्याङ कामहरूको कुरा भयो, र रमाइलो कुरा भयो, मिठो कुरा भयो। अनि फेरि अर्को अब चाहिँ अलिक छिटो छिटो महिनामा एउटा चाहिँ गर्नुपर्छ छोरी है। अब त स्कुल पनि सुरु भयो, बिजी भइन्छ, तैपनि शनिबार आइतबार कुनै दिन टाइम निकालेर गर्नुपर्छ है। ल thank you, हाम्रो चाहिँ यो लामो कुराकानी सुनिदिनु भएकोमा सबैजनालाई thank you, नमस्ते।
नमस्ते।